ओके, अब सुरु भयो नि है।
अँ।
अब जेनेरल्ली हामीसँग दुईटा कुरा छ, डिरेक्ट एन्ड इन्डिरेक्ट स्पिच भनेर छ हो। जेनेरल्ली डिरेक्ट स्पिच भनेको के हो? तिमीहरूले के बुझाएको छ डिरेक्ट स्पिच भनेको? डिरेक्ट स्पिच भनेको जसरी बोलिएको थियो त्यसरी नै लेख्नु, जसरी जसले जसलाई बोलेको थियो हुबहु फुल स्टप कमा केही पनि नबिगारी लेख्नु भनेको के हो? डिरेक्ट स्पिच हो। इन्डिरेक्ट स्पिच भनेको चाहिँ कस्तो भन्दाखेरि त्यसलाई अलिकति उसले त्यसरी भनेको थियो, हुन त उसकै कुरा नै हुन्छ त्यहाँनिर है, हुन त जसले बोलेको हो उसकै कुरा नै त्यहाँनिर हुन्छ, तर हल्का तपाईँहरूले आफ्नो अनुसार मिलाउनु पनि भएको छ। यो क्लास पनि अ बिट लेट टुडे नै हो सुरज यादव भाइ, क्लास पनि अ बिट लेट है, क्लासै लेट भएको छ आज। ओके,
सर, डाइरेक्ट स्पिच इक्जाम्पल हो, म समयमै आएको छु।
है?
डाइरेक्ट स्पिचको इक्जाम्पल मैले लेखेको छु त्यहाँ।
के भन्छ?
त्यो I am bit late today जो डाइरेक्ट स्पिचको इक्जाम्पल भयो के सर?
ए, तिमीले डिरेक्ट स्पिचको इक्जाम्पल दिन खोज्या?
यस सर, हुन चाहिँ म समयमा आएको छु।
जेनरली त्यहाँनिर अगाडि के पनि हुनु पर्यो त भन्दाखेरि Suraj said I am a bit late today, त्यसलाई कन्भे गर्ने मान्छे चाहिँ अर्को हुन्छ क्या बाबु, त्यसलाई कन्भे गर्ने मान्छे अर्को हुन्छ, भन्ने मान्छे अर्को हुन्छ, तर कुरा तिम्रो हुन्छ क्या।
यस।
ए रमाइलो भयो, तर मजा आयो। ओके, डिरेक्ट स्पिच र इन्डिरेक्ट स्पिच हामीले बुझ्यौँ। अब यहाँ पार्ट्स अफ, अब रिपोर्टेड स्पिच भनेको चाहिँ के हो? केटाकेटी हो, रिपोर्टेड स्पिच भनेकै त्यही इन्डिरेक्ट स्पिच दिनु नै के हो त, एक तरिकाले रिपोर्टेड स्पिच दिनु हो। अर्को मान्छेले, ए सरी, अर्को मान्छेले के भन्यो भन्ने कुरा नै दिनु चाहिँ के हो त, रिपोर्टेड स्पिच हो।
कथन।
डिरेक्ट भयो, इन्डिरेक्ट भयो, इन्डिरेक्टकै टाइप जस्तो भयो रिपोर्टेड स्पिच। जस्तै Rohit said I am very happy, Rohit said that he was very happy, Rohit said that he was very happy. अब तपाईँहरू सबैजनालाई direct to indirect, indirect to डिरेक्टको सामान्य कुराहरू त थाहा नै छ, त्यस्तो केही पनि अप्ठ्यारो त जेनरली हुँदैन। रिपोर्टेड स्पिचमा हजुर
हुँदैन। हुँदैन भनेको।
हस् हुन्छ हजुर। रुल नम्बर 1 मा के छ भने प्रेजेन्ट टेन्स सबैलाई के गर्नु पर्यो, सिम्पल प्रेजेन्टलाई सिम्पल पास्टमा लानु पर्यो। मानौ Ram said I Govinda, Ram said he is a good boy, Ram said that के हुन्छ,
He was a good boy.
काम खतम। Ram said he is going to Kathmandu, past कन्टिन्युअसमा के हुन्छ, प्रेजेन्टलाई पास्टमा लानु पर्यो,
Ram said he was going to Kathmandu.
Ram said that he was going to Kathmandu.
Said that
Bus. Present perfect, Ram said he has been to Kapilvastu.
Ram said that he had been to Kapilvastu.
Very good. अब प्रेजेन्ट पर्फेक्ट कन्टिन्युअसलाई पास्ट पर्फेक्ट कन्टिन्युअसमा लानु पर्यो। Ram said he has been doing a project.
Ram said that he had been doing a project.
Ram said that he had been doing.
Simple simple सेन्टेन्सेसहरू छ, केही गाह्रो छैन। सबै पास्टलाई केमा लानु पर्यो त, पास्ट पर्फेक्टमा लानु पर्यो। सिम्पल पास्टलाई पास्ट पर्फेक्टमा, पास्ट कन्टिन्युअसलाई पास्ट पर्फेक्ट कन्टिन्युअसमा लानु पर्यो। अब मोडल भर्ब्सहरू भनेको जेनरली क्यानलाई could, साललाई should, सुडलाई सुडै भयो, मेलाई could, have टुलाई had to, विललाई would, साललाई should, मेलाई might, मस्टलाई had to, याद गर्नुपर्ने कुरा। अब यहाँनिर तिमीहरूले यो त तिमीहरूलाई सेन्टेन्स कन्भर्जनमै आउँछ नि, अगो भनेको बिफोर हुन्छ, लास्ट विक भनेको the week before, next year भनेको the following year, these भनेको those, टुडेको that day, टुनाइटको that night, हियरको there, लास्टको the previous, नाउको then, दिसको that, टुमोरोको the next day, the following day, यस्टरडेको the day before, यसरी। अब यहाँ केही इक्जाम्पलहरू छ, जस्तै he said I want to play cricket. He said that. अरे अलि मोटो भयो बाबु, पेनको रङ चेन्ज गर भाइ। ल के भयो त? He said थियो, he said that आयो, जेनरली that आयो हो। He said that, अब आई भनेको उसलाई नै जनाइरहेको छ भने चाहिँ he wanted to play cricket, simple प्रेजेन्टमा छ, पास्टमा कन्भर्ट भयो। He said to me, Mona is writing. He told me, said to me आयो भने टोल्ड मी भनेर जेनरली लेख्ने चलन छ। त्यो पनि कस्तो सेन्समा सोधिरहेको छ अथवा कुन सेन्समा प्रयोग गरिरहेको छ, एक्सक्लामेटरी सेन्समा हो कि अलिकति विस्मयाति बोधक टाइपले भनिरहेछ हो, त्यो पनि हेर्नुपर्छ। He said to me, Mona was writing. He told me that Mona was writing. Is को was हुने भयो, is writing present continuous को के हुने भयो? Past continuous. She said I have a bought a mobile. Present perfect को past perfect हुने भयो। She said that she had bought a mobile. Very easy. Ramesh said I wrote a letter. Ramesh said that he had written a letter. Past लाई past perfect मा लगिन्छ। They said they will always love to play. They said that they would. अघि हामीले पढेको थियौँ मोडल verbs को केसमा के थियो त? will लाई के लग्नु पर्यो त? Would भनेर यहाँनिर लगिन्छ। Tony said it may rain. Tony said that it might rain. May को might. Teacher said everyone must obey the rules. Teacher said that everyone had to obey the rules. लाज ज्यादा। हेर्नुहोस् त, अब यहाँ हामीले गल्ती के हुन सक्छ? Teacher said that everyone had to obey the rules भनेर त हामीले लेख्यौँ यहाँनिर, होइन? त्यो सेन्स बुझ्नु पर्यो। Mummy Munni said I have to go to office. Munni said that I had to go to the office. नै अब imperative sentence, order, imperative sentences यदि order, request, instruction, advice, suggestion यस्तो आउँछ। Ronnie said stand up. Ronnie said stand up. तपाईँले सोध्नुहुन्छ त, मानौ अब हेर्नुहोस् है, Ronnie said stand up, stand up. अब यहाँनिर एउटा एक्सक्लामेसन मार्क भएको भए मजा आउँथ्यो। Ronnie order to stand up. अब Ronnie said please stand up भनेको भए के हुन्थ्यो? Ronnie requested to stand up अथवा रनी रिक्वेस्टेड हिम अथवा his friend अथवा कुनै एउटा मान्छेको नाम टु स्ट्यान्ड अप, है, त्यो मान्छे छ भनेर नै बुझिन्छ generally.
Request.
He said wake up friends, wake up friends. Generally अब he said wake up friends, ए उठ भनेर धेरै साथीलाई भनौँ भने समस्या के हुनसक्छ भन्दाखेरि उसलाई त्यहीँनिर मानौ बिहान 6 बजे उठ्नुपर्ने छ, विन्टरको समयमा छ, अब ए उठ भनेर भन्यो भने ए हो भनेर सबैजनाले सिरकले छोपेर उसको रामधुलाई हुनसक्छ। त्यही भएर यदि यसलाई जब हामी इन्डिरेक्ट स्पिचमा लग्छौँ, इन्डिरेक्ट स्पिचमा लग्दाखेरि he advise his friends to wake up, ए उठ न केटा हो, उठ होइन, उठ प्लिज भन्ने हुन्छ नि। कस्तो सी ह्याड भनेको केमा सी ह्याड? ए यहाँनिर भने ओके, सिम्पल कुरा हो, गरिहाल्छौँ नि है। He said wake up friends, he advised his friends to wake up. Rohit said to me don't go out. Rohit said to me don't go out. Rohit ordered me not to go out. Hey, not to go out. Interrogative. Interrogative मा he asked what is your name? He asked what my name is. No, simply के आयो? He asked. त्यसपछि जुन इम्पेरेटिभको लागि WH use गरेछ WH नै आयो। Your नेममा के भयो? यरमा माईमा कन्भर्ट भयो, your नेमको my name भयो।
अनि त्यसपछि जुन हाम्रो यहाँनिर भर्ब छ, अब हामीसँग त यहाँ हेल्पिङ भर्ब नै मेन भर्बबाट आएको छ इज हो, त्यही प्रयोग भयो र फुल स्टपमा इन्ट्री भयो। तर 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 अब यहाँ हेर, हाम्रो यहाँनिर के थियो त भन्दाखेरि, हाम्रो यहाँनिर के थियो, हाम्रो यहाँनिर के थियो, हामीसँग थियो के, हामीसँग थियो के, हामीले ओके यहाँ एउटा भाइले भनौँ कि what is a name भनेर छ। अब यहाँनिर सर वाज हुनुपर्ने होइन भनेर भनिरहेको छ सुजल पाण्डे भाइले है। वाजै हुन्छ, वाज हुन्छ कि इज नै हुन्छ?
वाज।
किन किन वाज हुन्छ?
होइन, भर्ब पनि त चेन्ज हुन्छ नि।
चेन्ज गर्नै पर्ने हो,
होइन त सर?
त्यही सोधिरहेको छु, चेन्ज गर्नै पर्ने हो भन्छ, गर्दैन त। She asked, did I have my meal? Okay ठिक छ, पागल क्वेसन छ यार। Did I have, मैले आफैले मिल खाएँ कि खाइनँ त्यस्तै नि हुन्छ। के हो दिप्सन श्रेष्ठ भाइ टेन्सन नल्याउ नि यार, यो मैले पहिले नै पठाइदिइसकेको छ तिमीहरूलाई। What my name was हुन्छ, वाज हुन्छ
पास्टमा छ नि त त्यो।
सर नाम थियो होइन, नाम त अहिले पनि त्यही नै होइन र?
छ त,
उसले पास्टमा सोधेको हो नि त।
नाम त त्यही रहन्छ होइन र? अनि चेन्ज भएको अनि वाजको सट्टा इजै होइन?
रहन्छ, ठिक छ। What my name is, तर फर्मेटमा त हाम्रो वाजमा कन्भर्ट हुन्छ नि त बाबु।
ए ल ल।
Ronnie said stand up, stand up पनि त तिम्रो प्रेजेन्ट टेन्समा छ नि त होइन, स्ट्यान्ड अप। अब मानौ Ronnie said milk is white भन्यो भने हामी के भन्छौँ? मिल्क is व्हाइटको के हुन्छ? Reported speech
Ronnie said that milk is white नै हुन्छ।
व्हाइटै हुन्छ, यसमा चाहिँ चेन्ज हुँदैन हो,
ट्रुथ हो नि त।
ट्रुथमा चाहिँ चेन्ज हुँदैन,
उहुँ,
त्यस्तो त नहुनु पर्ने।
होइन।
चेक गर एकचोटि,
चेक गर्नै पर्दैन।
गर्नुपर्छ, मसँग झगडा नगरेर हाम्रो। ल,
गरेको छैन।
She asked did I have my meal. अब यहाँनिर के भन्छ, she asked if I had had my meal. She asked did I have my meal, अथवा यहाँनिर she asked if I had had my meal भनेर भयो। हेर त्यहाँ कन्भर्ट भयो कि भएन त? ह्याभको ह्याडमा कन्भर्ट भयो। यो कुन फर्मेटमा आयो? पास्टको केमा आयो?
पास्ट।
पास्ट पर्फेक्टमा आयो, पास्ट पर्फेक्टमा आउने भयो।
पर्फेक्ट।
त्यही हो, हाम्रो पुरानै रुलहरू यहाँनिर लागू हुन्छ। ओके, अब exclamatory, they said hurray we won the match, hurray we won the match भन्न खोज्यो होला, hurray we won the match, they exclaimed with joy. अब यहाँनिर they exclaimed with happiness भन्दा पनि हुन्छ, they exclaimed with joy that they had won the match. अब यसलाई डिफ्रेन्ट तरिकाले भन्न सक्छ, they said that they had won the match, यो पनि बेठिक चाहिँ हुँदैन है। They said that they had won the match होइन। अब सेन्टेन्सलाई अलिकति एक्सक्लामेसन, सरी एक्सक्लामेसन एक्सक्लामेटरी बनाउनु पर्यो। तपाईँले जुन कुरा रिपोर्ट गर्दै हुनुहुन्छ त रिपोर्ट गर्दाखेरि त्यो पनि त्यस्तै फर्मेटमा आउनु पर्यो भने इन्डिरेक्टमा त एक्सक्लेम गर्नु पर्यो। He said alas I broke my leg. He exclaimed with sorrow that, अरू त तपाईँहरूले गरिहाल्नुहुन्छ, ब्रोकको ह्याड ब्रोकन भयो। She said wow what a beautiful flower it is. She exclaimed with wonder, होइन? अब तपाईँहरूलाई एमसिक्युजहरू हुन्छ, एमसिक्युजमा तपाईँहरूलाई प्रब्लम हुँदैन। He said oh I missed the bus. He exclaimed with sorrow, दुःख सहित उसले के भन्यो, मैले बस मिस गरेँ, ओके होइन त? Oh I missed the bus. He exclaimed with sorrow that he had missed his bus. Narayan said I stepped on the dung. Narayan exclaimed with sorrow that he had stepped on the dung. That he had stepped on the dung.
Dung.
यो तरिकाले आउँछ। यो के हो? यो अप्टेटिभ सेन्टेन्स भनेको के हो केटाकेटीहरू? यो त नयाँ नयाँ शब्द पो आउँछ त। के हो अप्टेटिभ सेन्टेन्स भनेको? अप्टेटिभ सेन्टेन्स भनेको
विस गरेको, कर्स्ड गरेको, प्रेड गरेको तिनीहरूलाई भनिन्छ।
जेनेरली जस्तै मे गड ब्लेस you भन्यो भने यदि भगवानसँग रिलेटेड केही शब्दहरू हामीले बोलिन्छ, भगवानसँग रिलेटेड केही शब्दहरू बोलिन्छ भने त्यसलाई हामी के भन्छौँ? अप्टेटिभ सेन्टेन्स भनेर भन्छौँ। May you live a long life, may God bless you, wish,
जस्तै she said to me die soon.
जुनमा चाहिँ मे र विसको प्रयोग धेरै हुन्छ है, मे र विसको प्रयोग चाहिँ अलिकति धेरै हुन्छ र त्यहीँबाट बुझ्न सकिन्छ। मे विस हुन्छ, लेट पनि प्रयोग हुन्छ, ठिक छ, तर जेनेरल्ली मे र विसबाट सुरु हुन्छ है, मे र विसबाट सुरु हुन्छ, कहिलेकाहीँ लेट पनि हुन्छ। Let the world be filled with love and compassion हो यो भनेको यो अप्टेटिभ सेन्टेन्सेस हुन जान्छ। He said may God bless you. He wished, may भनेको चाहना जस्तो पनि बुझायो नि त यसले। He wished that God might, मेको माइटमा कन्भर्जन हुन्छ, गड माइट ब्लेस मी हो। He said may you go to hell. वाह। He cursed that I might go to hell. हैन, एउटाले अर्कोलाई भन्ने हो नि त, यहाँ चाहिँ एउटाले अर्कोलाई भन्ने हो। He said may God bless you. यहाँ यु भनेको को हो त? तपाईँ हो नि त, हैन? यहाँ यु भनेको तपाईँ हो, त्यही भएर he wish that युको केमा कन्भर्ट हुन गयो त? मीमा कन्भर्ट हुन गयो। He said that God might bless me. Okay, यहाँनिर एक्जाम्पलहरू छ। एक्जाम्पल, अरे नो एक्सर्साइज, मैले एक्सर्साइज राखेको थिइनँ र त मलाई लफडा पऱ्यो त यार। एक्सर्साइज नराखी त मैले काम नगर्नु पर्ने हो, कसरी यस्तो गल्ती हुनु गयो? ठिक भएन केटाकेटी हो, ब्लन्डर भएछ यार यसमा त। ओहो, Okay. Report these remarks made by the I am from Chitwan. अब यहाँनिर तिमीहरूलाई यस्तो दिएको छैन कि कुन सेन्समा प्रयोग गर्ने अथवा कसरी लेख्ने भनेर चाहिँ यहाँ कुराहरू दिएको छैन है। यसरी लेख त त्यसरी लेख अथवा त्यो गर भनेर त यहाँ कुरा दिएको त छैन। बट एनिवेज यहाँनिर लेख्नु चाहिँ भनेको छ है, यहाँनिर लेखेर गर्नु चाहिँ भनेको छ। रिपोर्टेड स्पिचको पिडिएफ त्यो डे वाला ग्रुपमा हेर न, त्यहाँ इङ्ग्लिस भन्ने फोल्डरभित्र छिरेर नोट्सभित्र हेर त फटाक ड्राइभमा कहाँ छुट्टी हुन्छ त्यत्तिकै होइन। मैले त कस्तो ब्लन्डर भएछ क्या। अब फेरि यो क्वेसन कहाँ छ कहाँ छ, चो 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 नै भयो क्या यो त। ओके, अब यहाँनिर जेनरली यसले विभिन्न सेन्टेन्सेसहरू त यहाँनिर दिने गएको छ, दिइरहेको छ। हामीले त सुरु गरेकै पनि त धेरै भएको छैन यहाँ। है त, गफ गर्दै गरेर तिमीहरू यार के हो यार।
सर हजुरको मिस्टेकले मलाई एउटा गीत याद आयो क्या, दुःख पायो उमङ्गले आफ्नै ढङ्गले भन्थे भयो।
दुःख त मैले के पाउने हो र, तिमीहरूले पाउने हो, तिमीहरूले प्र्याक्टिस गर्ने हो। प्रब्लम त तिमीहरूलाई भएको हो नि।
त्यही भएन पहिल्यै जाने भए। अरूको त मलाई थाहा भएन, अरूले पनि जाने होला नि सायद है।
ए तिमीलाई कसैले भनेको छ अहिलेसम्म तिमी एकदम जान्ने विद्यार्थी छौ भनेर?
कुन्नी?
कसैले भनेको छैन? ए कहिलेकाहीँ तिमीलाई लाग्छ तिमीले सोच्ने र बोल्दाखेरि यस्तो हुन्छ अरे क्या, खतरा मान्छेहरूको चाहिँ त्यो उनीहरूको दिमाग छिटो चल्छ अरे क्या, अनि तर उनीहरूको जिब्रोले नै छिटो काम गर्दैन अरे क्या। तिमीलाई त्यस्तो लागिरहेछ?
के भन्नुभयो फेरि भन्नु त?
त्यही त भनिरहेको छु त, त्यही भएर भने जिनियस हो भनेर। रिपोर्टेड स्पिचको क्वेसन, ओके, एउटा त मैले भेटेँ है। है त, यहीँबाट म यो सेयर गरिदिन्छु। ल पख है त, यो स्क्रिन सेयर गरिदिन्छु म। ओके, देखिरहेको छ नि तिमीहरूले?
हजुर।
ओके, जस्तै he asked where have you been Tom. ल एन्सर टाइप गर सबैजनाले। Where have you been Tom? ल यसो गर, तिमीहरूले यो 1 देखि 10 नम्बरसम्मको एन्सर लेख त, अनि म त्यसपछि चेक गरिदिन्छु। ल सबैजनाले लेख 1 देखि 10 सम्मको, अनि त्यसपछि सकेपछि मलाई भन, म तलतिर देखाइदिन्छु। अथवा त्योभन्दा नि राम्रो आइडिया चाहिँ के हो भने नि, सेभ गरौँ यसलाई। ल तिमीहरूको डिस्कसन ग्रुपमा एउटा आएको छ हेर त फाइल, तिमीहरू सबै डिस्कसन ग्रुपमा छौ छैनौ है? ल मैले अर्को सबैतिर फाइल पठाइदिएको छ, त्यो फाइलमा भएको क्वेसन्सहरू गर, एन्सर्सहरू पनि त्यही छ। 20 नम्बरसम्म छ क्वेसन, एन्सर नहेरी गर। क्वेसन नसार न यार, थाहै तिमीहरू यस्तो कुरा नसोध न मलाई यार, क्वेसन सार्ने कि नसार्ने। तिमीहरूले कहिले सोध्छौ सर मैले आज घरमा मिठो खानेकुरा खाएको छु, तपाईँलाई म पठाइदिउँ? होइन, तर क्वेसनको चाहिँ सर क्वेसन पनि सार्ने कि नसार्ने भन्छ चाहिँ सोध्छौ तिमीहरू है? तिमीहरूभन्दा फटाहा को हुन सक्छ? ल गर त।
एन्सर पनि तलै छ सर।
अनि तिमीहरू अब धेरै फटाइ नगर न, हेरेर लेख्दाखेरि त्यही त हो नि रमाइलो।
तिमीहरू हेरेर गर्छौ कि नहेरी गर्छौ? घाटा तिमीहरूलाई छ। नहेरी गर न। 1 नम्बर छ, 1 नम्बरको गर सुरुमा, 2 नम्बर छ, 2 नम्बरको गर, अनि सर्दै जाऊ। अनि त्यसपछि पछि एन्सर छ भन्ने थाहा पाउँछौ तिमीहरू, खुसी हुन्छौ ए एन्सर रहेछ भनेर। घर घर केटाकेटी हो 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 हो। केटाकेटी हो, सुनिरहेको छ मलाई?
औ।
तिमीहरूलाई मैले त्यो डेको ग्रुपमा रिपोर्टेड स्पिचको क्वेसन्स हालिदिइरहेको छु, हेर्नु है। इङ्ग्लिसमा प्र्याक्टिस क्वेसनमा तिमीहरूको रिपोर्टेड स्पिच भनेर एउटा फोल्डर छ, त्यो फोल्डरमा मैले अहिलेको तिनवटै कुराहरू हालिदिएको छ, चेक गर है, भर्खरै हालिदिएछ, ताजा ताजा।
हुन्छ।
आइसक्यो। ल, त्यहाँबाट रिपोर्टेड स्पिचको क्वेसन्सहरू तिमीहरूले गर्न सक्छौ जेनरल्ली। ए रिपोर्ट यस्तो त तिमीहरूले गरिहाल्छौ, मलाई लाग्छ त्यस्तो छैन। सर अहिले हिजोको टेस्टवाला क्वेसन सल्भ गरिदिनु न। के कुनै क्वेसनमा कन्फ्युजन छ तिमीहरूलाई? इङ्ग्लिसको भन त, छ भने म यसो हेरिदिन्छु। कुन नम्बरको क्वेसन हो? होइन, छुट्टी भएको छैन। इङ्ग्लिसको कुनै क्वेसनमा कन्फ्युजन थियो हिजोको? सिटिभिटीको अथवा साइन्सको केही थियो? प्लिज। थैट फटा मान्छे सबै भन्नु न भन्दैछ। सिटिभिटीको सेटमा त एन्सर पनि राखिदिएको छ, प्र्याक्टिस गर न जस्तो चाहिँ मोरलले कुटायो मान्छेले। एन्सर कि पठाएको छ त नानी? एन्सर कि म्यानेजमेन्टलाई पठाएको छैन र? छ, म्यानेजमेन्टलाई नै पठाएको छ त। एन्सर कीहरू, एन्सर की भन्दा पनि त्यो एन्सरै त्यहीँ छ क्या। जस्तै सिटिभिटी सेट टु एन्सर्स भनेर त्यहीँ छ answers, science set to answers भनेर त्यहाँनिर पठाइदिएको छ। चेक गर्नु न है, त्यहाँ की नै छ, तलतिर की छ तपाईँको एन्सर की तलतिर छ क्या है। सिटिभिटीको चाहिँ सोल्युसनहरू जति सकिन्छ त्यो गरेर पठाएको छ, साइन्सको सेटको चाहिँ तल की नै छ है। अब त्यस्तो गाह्रो कुरा केही छैन भने एकचोटि प्र्याक्टिस गर, नआएको कुरा मलाई सोध, म भनिदिन्छु। आजको लागि माफ गर, अब भोलिदेखि यस्तो हुँदैन है। नेक्स्ट टाइमदेखि चाहिँ म यसमा अलिकति ख्याल राख्छु। Sorry for today, but anyways तिमीहरूलाई यो कुराहरू आउँछ नै भन्ने मलाई लाग्छ। रिपोर्टेड स्पिचमा त्यस्तो प्रब्लम छैन, हामीलाई प्रब्लम प्रिपोजिसनमा छ है त। Okay guys, thank you for the time. So we will study.